होइन हे पुण्यजी, मलाई त अबेला भइसक्यो नि त, यहाँ कति बेरसम्म बस्नुपर्ने हो, मैले तपाईँले बोलाइहाल्नुभयो के अरे, हार्न सकिनँ म आएँ, मलाई यसो फुत्काउने व्यवस्था गर्नु पऱ्यो नि त, कुरो बुझ्नुभयो।
अब मैले पनि कहाँ हुँदैन भनेको छु, अब 5 मिनट बसौँ के अरे, चिया सिया खुवाउने भने आछन्, अब मोमो पनि पाक्या होला, खाइदिउँ हिँडौँ होइन। नमक चिनी पिङको 100 झड्का गर्नु हुँदैन क्या। पण्डितलाई व्यासासन नबनाइकन त्यहाँ उसले सप्ताह भन्दैन।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले।
आजको कार्यक्रममा शिवहरि पौडेल सर र पुण्य गौतमजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज मात्रै पुण्यजीको अन्य कलाकारहरूसँग पनि हामीले अन्तर्वार्ता गऱ्यौँ, यो फेरि अर्को इन्टरभ्यू, तपाईँ फेरि अमेरिका जाँदै हुनुहुन्छ भन्ने खालको खबर पनि प्राप्त भयो। अब त्यो तपाईँबाटै सुरु गरौँ न, के कसरी किन नेपालको माया नलागेर हो कि?
के होइन, म आफ्नो व्यक्तिगत होइन म व्यक्तिगत कामको लागि एउटा जरुरी काम थियो र म जान लागेको हो। यहाँ मेरो आमा बिरामी भइरहनु भएको छ।
हजुर,
अब जान पाउँछु पाउँदिनँ त्यो चाहिँ अलिकति उमै छ। अब आमालाई छोडेर जान पनि गाह्रो छ, गइहालेँ भने पनि म हप्ता 10 दिनमा फर्केर आउने हो।
यो उपचारको लागि चाहिँ?
होइन, उपचारको लागि पनि होइन, मेरो अर्कै व्यक्तिगत काम छ।
हजुर
मेरो बच्चा पनि त्यहाँ छ, अनि त्यहाँ अब भर्ना सर्ना गरिदिने यताउता, स्कुल कलेज चेन्ज हुँदैछ कि
हजुर। ल, तपाईँहरूको यो केमिस्ट्री जुन छ नि, पुण्य गौतम भर्सेस पौडेल सर, उहाँलाई कुन रूपले हेर्नुहुन्छ तपाईँले, कसरी चिन्नुहुन्छ, कुन खालको इज्जत छ तपाईँको मन मस्तिष्कमा उहाँप्रति?
होइन। उहाँलाई मैले अब बाहिर भेटिएको थियो होला, नचिनेको भएर अब उहाँ अलिकति अहिले सेलिब्रेटी हुनुभएको छ होइन, त्योभन्दा अगाडि उहाँलाई मैले चिनिनँ होला, उहाँले पनि मलाई चिन्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ।
ए
मैले चाहिँ चिनेको थिएँ,
तर मैले चाहिँ अहिले जब युट्युबमा आएर उहाँ अलिकति सेलिब्रेटी भएर हिँडिरहनु भएको छ, हामीभन्दा माथि पुगिसक्नु भयो अहिले त, किनकि यो सबै युट्युबहरूको माध्यम अनि यो सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि हो,
ए
सरको महानता हो, तलै छु,
त्यो किसिमको हो। त्यसले गर्दाखेरि मैले त्यो युट्युबहरूमा देखेरै उहाँलाई चिनेँ। अनि उहाँले अस्ति फोन गर्नुभएको थियो, हिजो फोन गर्नुभएको रहेछ, मैले फोन उठाउनु भ्याइनँ।
ए
अनि कसको फोन, उहाँको फोन नम्बर मसँग थिएन। अनि पछि उहाँले म्यासेज पठाउनु भएछ, सर म पुण्य गौतम बोलेको, सरसँग एकछिन कुरा गर्न मन थियो यताउता भनेर भन्नुभएको रहेछ। अनि बिहान फेरि फोनमा कुरा भयो हाम्रो, अनि कुरा भइसकेपछि एकछिन यस्तो यस्तो किसिमको सानो एउटा दुई शब्द दाइले बोल्न पर्ने हुन्छ, एकछिन उपस्थित हुनुहुन्छ कि दाइ भनेर भन्नुभएको थियो। म फेरि यो कामको सिलसिलामा दौड्या दौडै दौड्या दौडै घरायसी कामहरू थियो, अनि त्यसमा दौड्या दौडै गरेर यहाँ आइपुगेँ। अब अघि झन्डै 35 मिनट 40 मिनट जति त अघि
गन्थन मन्थन भएको।
गन्थन मन्थन भइसकेको थियो।
दाई चाहिँ उहाँको कुन चाहिँ शब्दबाट प्रभावित हुनुभयो? युट्युब त भन्नुभयो।
होइन, शब्दभन्दा पनि उहाँले सामाजिक कार्यहरू गरेर हिँडिरहनु भएको छ, कसलाई कहाँ आपत परेको छ, कसलाई कहाँ अप्ठ्यारो परेको छ, त्यस्तो ठाउँमा गएर होस्तेमा हैँसे गरिदिएर उहाँले जे जति सकिन्छ त्यो किसिमको सहयोगहरू गरिरहनु भएको थियो। अनि त्यो देखेर पनि म प्रभावित भएको हो, किनकि सबैजनाले सबैलाई सहयोग गर्दाखेरि त्यो केही स्वार्थ राखेर गरिरहेका हुन्छन् कतिले, अलि ठुला बडाहरूलाई सहयोग गर्न पायो भने भोलि यो मान्छेले नि मलाई कुनै ठाउँ पऱ्यो भने गर्ला भन्ने किसिमले गर्छन्। तर उहाँले चाहिँ त्यो युट्युबहरूमा मैले हेर्दाखेरि कसैले पनि सहयोग नगर्ने खालका मान्छेहरूले पनि सहयोग पाउने गरेर उहाँले गर्नुभएको देखेँ कि मैले। होला आर्थिक रूपमा उहाँले गर्न सक्नु भएन होला, धेरै अरू चिजहरूमा गरेर, तैपनि एउटा उपस्थिति र बोलीचालीको भरमा उहाँहरूलाई ढाडस दिने, सान्त्वना दिने कामहरू पनि सामाजिक सेवाभित्रै पर्छ नि त। त्यो किसिमको कामहरू धेरै ठाउँमा गरेर देखिरहेको थिएँ मैले। अनि आज झन् भेटै भयो, खुसी लागेको छ मलाई चाहिँ।
जस्तै तपाईँहरूको नेपाली कलाकारिता टिममा एउटा ऊ छ नि, मेम्बरहरू हुनुहुन्छ नि तपाईँ, जस्तै राता मकै, तपाईँ, भोक लाग्यो, एसेट्रा एसेट्रा, राजाराम पौडेल होइन, त्यो टिममा उहाँलाई पनि राख्ने कि अब?
होइन, उहाँको आफ्नो फिल्ड छ, हाम्रो आफ्नो फिल्ड छ। उहाँले इन्ट्रेस्ट लिनुभयो भने हाम्रो फिल्डमा त उहाँलाई मात्रै होइन सबैलाई स्वागत छ। त्यसले गर्दाखेरि अब हामीले राख्ने भन्दा पनि उहाँको इन्ट्रेस्टको कुरा हुनु पर्यो। उहाँलाई यही क्षेत्रमा अहिले गरिरहनु भएकै कामहरू ठिक छ कि होइन, म पनि यसो कलाकारिता लाइनमा गर्छु भन्ने हुन्छ कि
बन्न चाहिँ उहाँ नेतै बन्न खोज्नु भएको छ, हास्य कलाकारहरूसँग इन्टरभ्यू दिनुहुन्छ, अनि उहाँ त अब हास्य नेता बन्नुहुन्छ नि त भन्ने
हो।
तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँ इतिहासको राम्रो अध्येता हो, मलाई यो कुरा थाहा छ। र तपाईँले यो पनि भुल्नु भएको छैन कि चार्ली च्याप्लिनबाट एडल्फ हिटलर यति प्रभावित थिए कि सरको पनि जुङ्गा त पहिला पुतली कट्ने थियो, पुतली कट जुङ्गा राखेका थिए भन्ने इतिहास पनि तपाईँ नभुल्नुहोस्।
पहिला त्यस्तै थियो,
यद्यपि म तानाशाह बन्नको लागि प्रभावित भएर उहाँबाट हिँडेको होइन, र कतिले अहिले मेरो यो हेयर स्टाइल हेरेर किम नै बन्न खोजिस् कि, भनेर मलाई खुनखुत्रो उतार्न खोजे पनि मैले बुझेँ। म यति कुरा भन्न चाहन्छु कि कोरियन भाउजूको क्याचक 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 चलेको कैँचीले अथवा त्यो मेसिनले मलाई किम जस्तो देखायो कि भुक्क गाला ठुलो बनाएर पाउरोटी जस्तो बनाएर कम्प्युटरको कमाल गरेर किमैको फोटोकपी जस्तो दाई जस्तो बनाउन खोजिएको रहेछ। तर एउटा कुरा चाहिँ मैले प्रष्ट भन्नुपर्छ, मान्छेका आफ्ना विशेषताहरू हुन्छन्, मान्छेका आफ्ना विशिष्टताहरू हुन्छन्। जस्तो उहाँहरू यो फिल्डको स्वयम्भू हुनुहुन्छ, मुनि ऋषिमुनि जस्तो हुनुहुन्छ, तपस्वी हुनुहुन्छ।
अनि तपाईँको कलाकारहरूसँग पटक पटकको इन्टिमेसीले दिन खोजेको सन्देश चाहिँ के हो भने पुरै बुझिनँ मैले।
अनि उहाँले सुन्नुहोस्, उही जननेता गभर्मेन्ट मदन भण्डारी भाइ उहिले पत्रकारले प्रश्न गरेका थिए अरे कि तपाईँ राजा वीरेन्द्रसँग भेटेर फर्किनुभयो, कतै राजावादी पो हुनुभयो भनेपछि उहाँले भन्नुभएको थियो अरे, त्यसो भए राजा वीरेन्द्र के नेकपा एमालेको समर्थक भयो त उसँग भेटेर मसँग भेटेर भन्नुभएको थियो अरे। एउटा कुरा के भने उहाँले नेता भेट्नुहुन्छ भने उहाँ नेता हुनुहुन्न के अभिनेतै हुनुहुन्छ। उहाँको क्षेत्र अभिनेता र हामी चाहिँ सामाजिक काम गरेर नेता हुने अधिकार पनि उहाँलाई छ, आफ्नो फिल्डको नेता हो। कुरा के हो भने प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, म यसमा कुनै दुविधा पाल्दिनँ, यसको सुविधा लिनुहोस्। जस्तो म कस्तो टाइपको मान्छे होइन भने नि बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुल गुन्डाहरूको चर्ती कला मलाई सख्त घृणा छ। अब तपाईँलाई मैले यो कुरा भनौँ, सहरमा यस्ता धन्दा सेठ देखेको छु, फुर्ती फार्ती सुटेड बुटेड भएर हिँडेका छन्, अनि मेरा त 3टा 4वटा सटर छ भनेर धाक लाउँछन्। सटर चाहिँ हुँदो रहेछ, तर बिहान दुध पुऱ्याउन जाने सटर हुँदो रहेछ क्या।
ए उसले चाहिँ पुर्याउन जाने।
त्यसकारण पसलै सटरै छ भन्ने भ्रम पारिदिने, म त्यो खालको होइन, सटर सटरमा दुध लाने अर्डर हुँदो रहेछ त्यहाँ। त्यस कारणले गर्दाखेरि मनोजजी, उहाँ यदि चुम्बक हुनुहुन्छ भने म ढुङ्गो हुँ। ढुङ्गोलाई चुम्बकले आफू जस्तो कहिल्यै बनाउन सक्दैन। म निरस मान्छे हुँ। उहाँहरूको तारिफ गर्ने मौका दिनुहोस्, उहाँहरूको प्रशंसक हुने, उहाँको दर्शक हुने मौका दिनुहोस्। हामी आफ्नो फिल्डमा हिँडेका छौँ। म काशी जान हिँडेको छु, उहाँको मार्ग आफ्नो ठाउँमा होला। उहाँको राडारमा मैले हस्तक्षेप गर्नु हुँदैन, के अरे उहाँको सेटेलाइटमा म घुस्नु हुँदैन। त्यसैले यति राम्रो यस्तो सुनामधन्य उहाँ भनेको त नेपाली कलाकारिता आकाशको अटल ध्रुव तारा हो उहाँहरू भनेको। उहाँहरू भन्नाले किरण केसी, राजेश हमाल, शिव श्रेष्ठ, सुनामधन्य अरू धेरै, मदन कृष्ण हरिवंश, सन्तोष पन्त, मैले नाम नलिएका 33 कोटी देवता जति त हुनुहुन्न, धेरै हुनुहुन्छ सुनामधन्य उहाँहरू। र उहाँहरू सबैको फिल्ड त्यो हो, त्यहाँ उहाँहरूको लगानी छ, तपस्या छ, त्याग छ। यहाँ के छ भने 10 ठाउँमा तपाईँ खन्नुहोस् कुवा बन्छ, स्याप्पै सुक्छ। एक ठाउँमा खन्नुहोस् इनार बन्छ। उहाँले इनार बनाउनु भएको छ। उहाँको व्यक्तिगत रूपमा प्रगति हित चाहन्छु। मेरो दाजु तुल्य हुनुहुन्छ।
Thank you, thank you Punyji.
हजुर,
पौडेल सर, उहाँबाट तपाईँ प्रभावित भएको कुरा राख्नुभयो, उहाँले गरेको सहयोग अथवा गर्न खोजेको अथवा त्यो बाटो बनाउँदै गरेको तपाईँले देख्नुभयो, तर उहाँ विवादमा पनि पटक पटक पर्नुभयो, त्योहरू देख्नु भएको छ कि छैन?
हजुर, किन नदेख्नु?
त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन,
पर्नु भएको कि पारेका छौँ?
होइन पारेका छ।
हरेक विरोध कार्यक्रमहरूमा यताउता काहीँ कतै चित्त नबुझेको कुराहरूमा उहाँ फिल्डमा आइरहनुहुन्छ। आउँदाखेरि पुलिसहरूबाट धरपकड भइरहन्छ। अब उहाँहरूले प्रहरीहरूले पनि आफ्नो कर्तव्य पुरा गर्ने हो, उहाँले नै आफ्नो कर्तव्य पुरा गर्दा जसले जित्छ उसले सक्ने हो। त्यस कारणले प्रहरीहरूले अलि झाला झुङ्लुङ यताउता पार्दा उहाँ चिच्याउने कराउने भुइँमा लडीबुडी गर्ने त्यो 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 मलाई रमाइलो पनि लाग्छ क्या। उहाँलाई त पीडा भयो होला आफ्नो
ए
मैले चाहिँ रमाइलो गरे होइन, त्यो पीडा हो।
ठाउँमा त होइन, उहाँलाई पीडा भयो होला त्यो आफ्नो ठाउँमा छ, तर हेर्दाखेरि चाहिँ कि अब त्यो अस्तिको एउटामा त उहाँलाई पिटेकै देखिएको थियो, त्यो लट्ठीले हाने देखिएको थियो एकदम।
हजुर,
कतिपय त कराउँदैनन् नि, तर उहाँ चाहिँ कराउनु भएको थियो कि मार्यो मार्यो।
होइन, मलाई यस्तो छ, पहिला पनि होइन, द्वन्द्वकालमा जनयुद्धकालमा हड्डी पसली भेटेको 206वटा हाडमध्ये कुनै बाँकी नराखिकन चाल्नु बनाएको मान्छे हुँ।
गुहार गुहार बच्चा।
पिन घोपिएको छ, यो औँलो फुटेको छ। मैले यातनाका डोबहरू विज्ञापन गरेर धन्दा सेठ हुन खोजेको होइन, यो अर्थ नलाओस्। र एउटा कुरा के छ भने जस्तो बिरालोले बाटो काट्दा अशुभ हुन्छ भने जस्तै पुलिसले बाटो काट्दा अशुभ हुन्छ भनेर मैले भने मलाई पाप लाग्छ। तर त्यहाँ अघि म आएको थिएँ, यो अगल्टोले हानेको कुन्नी के जाति बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो। अब म त बारम्बार कराब ज्याप भएको छु नि सर। हजुर त होइन, अहिले हाम्रो किरण केसीज्यू आउँदा यहाँभरि पुलिसहरू रहेछन्। मलाई भ्यान तेर्सिएका छन्, कतै मलाई झ्याइकुटी पारेर फेरि लाने हो कि भन्ने शङ्का लाग्यो क्या। कुरो के हुन्छ भने कुनै चिजको मेनिया पनि हुन्छ, फोबिया पनि हुन्छ। र म यति भन्न चाहन्छु, अब हामी कलाकारिताको विषयमै केन्द्रित गरौँ। जस्तो मैले सरसँग एउटा सानो जिज्ञासा के राख्न खोजेको भने, त्यो समय आयो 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 आयो, अलि झिरझिर आयो, दूरदर्शन पो टिप्यो, भनेको बेला सरको बुस्टर मिलाएर, एन्टेना मिलाएर, अनि त्यो रङ्गिन झिलझिली राखेर अनि 14 इन्चको टिभीमा रङ्गिनको भ्रममा टिभी हेरेको। अनि बिहा गर्दा पनि मलाई रङ्गिन टिभी चाहिन्छ भन्ने जमाना थियो त्यो, होइन? त्यस्तो जमानामा सरहरूलाई हामीले ब्ल्याक एन्ड व्हाइट टिभीबाट हेरेको र यस्तो हुन्थ्यो कि म अलिकति हामी त पढन्ते भोगन्ते स्टुडेन्ट, त्यस कारणले गर्दाखेरि दुई चारवटा सिरियल हेरिन्थ्यो। फ्रेङ्कली भन्दा एउटा हिजोआजको कुरो, एउटा सरहरूको महजोडीसँग आउने सिरियलहरू अरू अरू हेरिन्थ्यो। झ्याप्प बत्ती जान्थ्यो, न युट्युबमा दोहोऱ्याउनु न के गर्ने। एउटा साथीले भन्नुहुन्थ्यो मात्र आफ्नो 1 मिनटको रोल जिन्दगीभरि हेर्न पाइएन, अहिले युट्युबमा पनि छैन भन्नुहुन्थ्यो क्या। भनेपछि त्यो समयमा यदि कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो भने भन्ने मनमा एउटा खालको लड्डु फुट्दैन सर?
ए कुलमानजीवाला कुरा ल्याइदिनु फेरि जोडजाड पार्नु
होइन, त्यो बेलामा कुलमानजी भए लोड सेडिङ हुँदैन थियो र सिरियलहरू पनि भव्य सफल हुन्थ्यो।
होइन। अब यो कुलमानको कुरो धेरै आयो कि अब म कुलमानको बारेमा अब म इन्टरभ्यू दिने बेला भइसक्यो।
फुलमानको कुरा त गरे होइन नि त, हामीले कुलमानजीकै कुरो गर्दैछौँ।
अनि त्यही त अब त्यो कुलमानको धेरै
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः उहाँ आउनुपर्छ।
होइन, ठिक छ। कुलमानजीले लोड सेडिङ अन्त्य गर्नुभएको हो, त्यस्तो मान्छे देशलाई एकदमै आवश्यक हुन्छ। अब माथिल्लो निकायले उहाँको त्यो कामको कदर गरेर सम्मान गरेर उहाँलाई फेरि एक कार्यकाल हेरौँ भनेर उहाँहरूले राखिदिँदा पनि फरक चाहिँ पर्दैन, किनकि उहाँले केही गर्न खोजिरहनु भएको थियो। किनकि 18-18 घन्टासम्मको लोड सेडिङमा कति जनताले मार खेप्नु परेको थियो, देशले कति घाटा बेहोर्न परेको थियो, अरू भित्री कुराहरू दुनियाँ कुरा आइरहेछन्। जहाँ जेसुकै होस् हामीले सट्ट देख्दाखेरि 18 घन्टा लोड सेडिङ थियो, कुलमान सर ठ्याक्क आउनुभयो, लोड सेडिङ अन्त भयो, कुलमान सर हाम्रो लागि देउता बराबर हुनुभयो, सबैले काम गर्न पाए, कतिले इन्भर्टरमा कमाए, कतिले जेनेरेटरमा कमाए, कतिले अब त्यस्ता कुराहरू के होला नि त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जे गर्नुभयो डाइरेक्ट प्रत्यक्ष रूपमा हेर्दाखेरि लोड सेडिङ अन्त्य गर्नुभयो, हामीले त्यही देख्यौँ। अहिलेसम्म लोड सेडिङ भएको छैन त्यसरी, अहिले सहज रूपमा हामीले काम गर्न पाइरहेछौँ। अब यो कोरोनाले गर्दाखेरि अलिकति अप्ठ्यारो पारेर मात्रै, त्यसले गर्दाखेरि मेरो पक्षबाट भन्दा चाहिँ कुलमान सरलाई अब अझै पनि उहाँलाई काम गर्ने जोस जाँगर भएको नाताले अझै पनि उहाँले केही गर्न सक्नुहुन्छ कि भन्ने हामीलाई आश थियो। अब अहिले त उहाँको कार्यकाल सिद्धिएको छ, अब फेरि पनि उहाँलाई दोहोऱ्याउँदा नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
सर स्वयं पनि सरकारी नुन खाएको मान्छे हुनुहुन्छ 30 वर्षसम्म,
म सरकारी कर्मचारी पनि भइकन 30 वर्ष जागिर यात्रा पार गरेको मान्छे हो, त्यो गरेको मान्छे हो।
तर कुखुरा जस्तो झोक्राउनुहुन्न, जोस छ, जागर छ,
केमा जागिर खानु भएको छ सर यो त?
म नेपाल राष्ट्र ब्याङ्कमा थिएँ, मैले डेपुटी डाइरेक्टरमा छोडेको हो, अहिले 6 वर्ष भयो।
हजुर, ए त्यही त तपाईँको अभिनयमा पनि त्यो हाकिमवाला शैली चाहिँ आउँछ है।
हाकिमै हो नि, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै।
त्यो एटिच्युडमा पोख्त हुनुभएको तीबाट 30 इयर्सको एक्सपिरियन्स
अनि त्यो अफिसियल कुराहरू धेरै थाहा छ।
सर यो अफिस जाँदा नि यो मुन्द्रा देखिएको छ,
एउटा।
होइन, थिएन त्यो बेलामा।
यो सुनको हो भन्ने सूचना त नदिउँ, किनभने चोरहरूको कान सक्रिय हुन्छ, यो चोरको कानमा नपरोस्।
तर यहाँ पत्रकार मात्रै छन्, चोर छैनन्।
अब भरे सम्प्रेषण त चोरको कानसम्म पुग्दैन।
ए
शत्रुघ्न सिन्हाको एकचोटि ओमेगा घडी हराएछ के, मुम्बईको मसहुर चोरको हातमा पुगेछ। ऊ चाहिँ डाइहर्ड फ्यान रहेछ, खामोसवाला डाइलगको। चोरको एउटा शर्त रहेछ, अटोग्राफ पाऊँ घडी फिर्ता दिन्छु भन्ने। उहाँहरूको त्यस्तो सेलिब्रिटी क्रेज हुन्छ कि फेरि कलाकारको।
सुनमा जाँदै हुनुहुन्थ्यो, के सोध्दै हुनुहुन्थ्यो, सोध्नुहोस् त।
हजुर, यो जो अहिले देखिएको छ, अब यहाँ हुन त एमसिसी भने मुन्द्रेको कमेडी क्लब हो भनेर जिज्ञासा राख्ने मान्छे पनि देखाएको छु मैले, तर यो सुन त होइन भन्ने मैले ठम्याएँ कि हो?
होइन, कहिलेकाहीँ अलिकति के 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 तर्कनाहरू आइरहने, अनि त्यो सपना पनि अलिकति कहिलेकाहीँ त्यस्तै झिकझ्याक देखिरहने यताउता भएको थियो। अनि एकजना मान्छेसँग मैले त्यस्तै साथीभाइसँग कुरा गरेको थिएँ, अलिअलि यो वास्तुशास्त्र यताउता सम्बन्धी अनि यो ज्योतिष सम्बन्धी पनि उहाँलाई ज्ञान थियो। अनि उहाँले के भन्नुभयो भने अब राति सिरानीमा केही धातुहरू हालेर सुत्दा, अब गाउँमा त फलाम हालेर सुत्नु भन्छन्, हँसिया कचिया खुकुरीहरू हालेर।
हजुर,
अनि उहाँले जे धातु भए पनि हुन्छ, केही धातु यसो सिरानमा हालेर सुत्नु भने अब जहाँ पनि जसो घरमा जाँदा कतै काममा गइएला, होटलतिर गएर बसिएला, कार्यक्रमको सिलसिलामा जाँदा एउटा यहाँ केही धातु राख्नु पऱ्यो सिरानमा, एउटा केही ल्याउनु त भन्न मिलेन, कानमै लगाइदिएपछि जहाँ गयो नि टाउकैमा भयो नि त, त्यसको लागि पनि लगाएको भयो।
खै खुकुरी ल्याउनु त भन्नु भएन, चक्कु ल्याउनु त भन्नु भएन।
तर सही पनि रह्यो होला होइन।
एकदम ह्यान्डसम देखिया छ सर र 10 वर्ष युवा देखिया छ थप।
हो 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 हो।
तपाईँको यो त्यही त म अघि मेरो प्रश्नमा आउँछु, तपाईँको मिसन चाहिँ के देख्यो भने कुलमानलाई सपोर्ट गर्न खोजिरहनु भएको छ तपाईँले।
मिसनै मिसन भन्दा पनि मिसन भने त लङ टर्म स्ट्राटेजी हो।
अनि एउटा कुरा बुझ्नु गरी यो फन्डाको लागि मात्रै होइन, एउटा ओरिजिनल स्टेटमेन्ट आउँछ।
यो फन्डा झन्डा डन्डाको कुरै छोड्नुहोस् न।
एक कुलमानले विद्युत ल्यायो कहाँबाट ल्यायो? भारतको बिजुली ल्याएर यहाँ बाल्दै
कहाँबाट ल्यायो नि? नेसनल ग्रिडमा जोडिएपछि आयो। कुलमानजी करेन्ट होइन नि त आफै आउन, घर घरमा पुग्न स्विच उहाँले अन गरिदिने होइन। अहिले चाणक्य बुद्धिका,
भारतले गर्दाखेरि नेपालमा लोड सेडिङको अन्त भयो भन्ने चाहिँ कुरा सत्य हो। हेर्नु, एकर्डिङ टु डाटा।
अरे बाबा चाइनाको कारण संसारका सबै गरिबहरूले ज्याकेट लगाउन पाए।
अब त्यो कुलमानलाई कति हिरो बनाएर भने कुलमान
सुन्नु न, क्लाइन्ट स्टेट ग्राहक राज्यले सप्लाई गर्छ, माल खरिद गर्छ। खरिद गर्नुको मतलब उसको दास हुने होइन क्या। संयोगले आज भारतले हामीलाई बेच्यो, भोलि हामी उसलाई बेच्न सक्छौँ। 90,000 मेगावाट क्षमताको देश हो यो।
भोलि कहिले बेच्ने? यो भारत भइसकेपछि बेच्ने?
त तपाईँले देख्नु होला, तपाईँको नातिको छोरोको पालो कुर्नु नपर्ला। मैले भनेको कुरा के भने, हामीले जहाँबाट किनेर ल्याएको होस्, खन खन पैसा गनेर तिरेर ल्याएको। कसैको घरमा तपाईँ बस्नुहुन्छ नि, अनि घरबेटीले तपाईँलाई कृपा गरेर ल बाबु तिमी बसेका छौ, मेरो तिमी दास हौ भन्दा तपाईँ हुनुहुन्न नि त। तपाईँले त पैसा तिरेर भाडामा बसेका हो नि सर, होइन? त्यसकारण हामीले किनेर ल्याएको बिजुली हो र यसमा चाहिँ सरकार र कुलमानजी दुवैलाई क्रेडिट जान्छ। That's all.
तपाईँले चाहिँ अनि अपग्रेड गरिरहनु पर्ने कारण चाहिँ के? तपाईँ अभियन्ता पनि होइन त्यो हिसाबले, तपाईँ
होइन, नगर्नुपर्ने
होइन, यस्तो
सरकारकै मान्छे।
कारण चाहिँ के छ?
पनि भयो। अब लोड सेडिङले दिक्क भइरहेको मान्छेलाई, मार परिरहेको मान्छेलाई ठ्याक्कै लोड सेडिङ हट्दाखेरि त त्यसै पनि खुसी भएर अटोमेटिकल्ली अब त्यो तारिफ गर्न मन लागिहाल्छ। अब उहाँले अहिले एउटा शब्द राम्रो भन्नुभयो, गभर्मेन्टलाई नि धेरै धेरै धन्यवाद, कुलमानजीलाई नि धेरै धेरै धन्यवाद भन्ने कुरा गर्नुभयो, मलाई मन पऱ्यो। गभर्मेन्टलाई, कुलमानजीलाई त यसै पनि लोड सेडिङ हटाउनु भयो, धेरै धेरै धन्यवाद। गभर्मेन्टलाई किन धन्यवाद हो भने कुलमानजी जस्तो मान्छेले आएर ए बाबा 2-4 वर्ष त लोड सेडिङ हट्यो, त्यस कारणले पनि उहाँले पनि धन्यवाद पाउनुभयो। मैले यो नोटिस गरेँ है, एकदम राम्रो छ यो।
मेरो एउटा जिज्ञासा छ सर, जस्तो सर र मैले सामाजिक दूरी कायम गरेका रहेछु जिल्लागत रूपमा। सर मकवानपुरको, म बाराको,
पहिला त म पनि बाह्र नै थिएँ,
लगभग अब उमेर एउटै भइदिया भए झुक्किएर एउटै खोलामा पौडी खेल्न आउने ठाउँ परेछ हाम्रो अम्लेखगञ्ज रहेछ सर।
म 2-3 वर्ष पछि जन्मेँ।
मैले अघि भने पनि हामी खाना खाएर चुट्न चाहिँ कहिलेकाहीँ अम्लेखगञ्ज आउँथ्यौँ, त्यति छिटो हुन्थ्यो कि यता भित्री बाटोबाट साइकल दौडाएर आइयो भने। भनाइको मतलब के भने उहाँको जुन खालको परिवेश छ, सामाजिक परिवेश, खास भन्ने हो भने पहाड रसिलो हुन्छ अरे के कलाकारितामा। यो खालको थेगो, यो खालको टिपिकल नेपाली वर्ड।
होइन, कलाकारिता भन्दा पनि त्यो म्युजिक बज्ने घर वरिपरि चाहिँ बोट बिरुवा पनि सप्रिन्छ अरे भन्ने चाहिँ मैले सुनेको छु है।
हजुर। अनि यो जुन सरको लङ जर्नी छ नि कलाकारिताको, मलाई सबैभन्दा टिपिकल लाग्यो। हुन त मुखा हान्नु जस्तो भन्ने डायलगले सरलाई अमर बनायो होइन, धेरै यत्रतत्र सर्वत्र सुनिन्छ। यो मदन कृष्ण हरिवंशज्यूका सिरियलहरूमा यहाँको जो भूमिका छ नि साह्रै प्रभावकारी। एउटा मदन कृष्ण हरिवंश आचार्यजी फौजी हुनुहुँदो रहेछ, नक्कली फौजी, त्यहाँ ड्रेस चोराचोर थियो क्या, त्यो साह्रै राम्रो लाग्छ सर। र यो हाँसो चाहिँ सरको अपरम्पार छ है, पाइ नसक्नुभयो।
सर हामी अब यो धेरै टाइम वेस्ट नगरिकन क्यारेक्टर प्लेमा जाउँ। अलि एउटा क्यारेक्टरमा अभिनय गरिदिनु पऱ्यो क्या तपाईँहरू दुईजनाले।
हजुर।
अरे म त कलाकार होइन, बिर्सिनु भयो सर।
जस्तै कि फर इक्जाम्पल होइन, अब मन्त्री बन्ने अहिले होड चलिरहेछ नि त नेपालमा, यो बन्ने कि त्यो बन्ने, अथवा मन्त्रीमण्डल पुनर्गठनको कुरा भइरहेछ। अब तपाईँहरू दुइटै मन्त्री बन्न चाहनुहुन्छ, त्यो चाहिँ अलि अभिनयको रूपमा हेर्न चाहेँ मैले चाहिँ। अब तपाईँको जस्तै तपाईँले भन्नुभयो 30 इयर्स एक्सपिरियन्स छ मेरो भन्नुभयो होइन जागिरमा, त्यस्तै तपाईँको चाहिँ पोलिटिक्समा 30 इयर्स एक्सपिरियन्स भएको, उहाँ चाहिँ भर्खर भर्खर एक दुई महिना एक दुई वर्ष मात्रै भएको राजनीतिमा आएको, यस्तो यो मधेसवादी दल उदाए जस्तो त्यो टाइपको। अब तपाईँ होइन ल त्यस्तै त हो नि, के रातभरि आन्दोलन गर्ने भोलिपल्ट प्रधानमन्त्री, त्यस्तो जे हो त्यही त हो नि।
कस्तो डिमोसन गर्नुहुन्छ तपाईँ? होइन, मेरो पनि धेरै लामो अनुभव छ। खैर जे होस्, अभिनयमा त जे पनि मिल्छ होला।
अभिनय क्यारेक्टरमा जाउँ न अलिकति।
ल ओके,
म त्यो ब्रेक फेलको क्यारेक्टर गर्छु है त। मैले ब्रेक फेल एउटा सिरियल बनाएको थिएँ।
हजुर, अलिकति कुर्सी यता यता पार्ने कि अलिकति दुईजनाले हेरे।
ल ल हो। फेरि कुर्सी ढलबल भयो भने गणेशमान हुने खतरा हुन्छ कि लडेर। ल
होइन हे पुण्यजी, मलाई त अबेला भइसक्यो नि त, यहाँ कति बेरसम्म बस्नुपर्ने हो, मैले तपाईँले बोलाइहाल्नुभयो के अरे, हार्न सकिनँ म आएँ, मलाई यसो फुत्काउने व्यवस्था गर्नु पऱ्यो नि त, कुरो बुझ्नुभयो।
क्यार्नु त नि मैले ढिलो आइदिनुहुन्छ, पत्रकार रिसाए रिसाई छुट्टी हो के अरे, अब मैले पनि सकिनँ, बसौँ एकछिन के अरे, चिया सिया खाउँ, यसो बसौँ अनि जाउँला।
होइन, अघि पनि म चाँडै नै आएको थिएँ, एक लट मैले बोलिसकेको थिएँ के अरे, अहिले फेरि साथीभाइहरू आउँदै हुनुहुन्छ भनेर तपाईँले रोकाउनु भयो, सबैजना आउनुभयो के अरे। अब अहिले यहाँ पनि 15-20 मिनट भइसकेको छ के अरे। अब चाहिँ यसो ढुकिआएर मेरो पनि दुई चार ठाउँमा जानुपर्ने भएको थियो, पछि फेरि फुर्सद भएको बेला त मजाले बसौँला नि के अरे चिया सिया खाएर।
अब भइहाल्छ नि, अब मैले पनि कहाँ हुँदैन भनेको छु। अब 5 मिनट बसौँ के अरे, चिया सिया खुवाउने भने छन्, अब मोमो पनि पाक्या होला, खाइदिउँ हिँडौँ होइन। ल
सर मन्त्रीवाला गरिदिनु न।
मन्त्री नै बनाउन खोज्नुभयो कि क्या?
होइन होइन, एकछिन एकछिन, जस्तो तपाईँ मन्त्रीको एउटै कोटा छ होइन, उहाँले जसरी पनि बन्नुपर्ने।
ए हजुर,
अब तपाईँ चाहिँ ड्यासिङ लिडर योगेश भट्टराई टाइप क्या, ठेलठाल झेलझाल गरेर तुरुन्तै बनियो नगर्ने?
त्यसरी नजाउँ, नगर। अघि पनि एकदमै तिन चारवटा अभिनय भएर मजा आउँदैन कि।
यो मन्त्री बन्ने कुरा चाहिँ रियालिटी हुने हुनाले भविष्यमा यसलाई अभिनयको रूपमा अहिले खेर नफ्याँकौँ।
ए भविष्यमा तपाईँ
मुखमा हान्नु जस्तो डायलग एउटा।
म कहिलेकाहीँ एउटा है विदेश जाने योग छ भन्थेँ कि मलाई सानोमा, म चाहिँ रक्सौल जान मरिगए नमान्ने, किनभने विदेश जाने योग चाहिँ रक्सौल गएर काटिएला भनेर क्या। त्यसकारण यो अहिले अभिनयबाट भविष्य सुनिश्चित भइसकेको कुरालाई खेर नफ्याँकौँ। पानी जिम्लियो भने
भनेपछि भविष्यको तपाईँ मन्त्री,
सम्भावना त छँदैछ नि राजनीतिमा, त्योभन्दा माथि नै पुग्ने पनि सपना होला, हेरौँ के हुन्छ।
तपाईँलाई विश्वास लाग्यो त सर कि यो मुखमा हान्नु जस्तो लाग्यो कुरो?
मलाई त सबभन्दा छिटो उहीँ बन्नुहुन्छ जस्तो लागेको छ।
छिटो
यस्तो पानी
हामीले देखेको केही वर्षभित्रमै उहाँ बनिसक्नुहुन्छ।
होइन, तपाईँ मन्त्री बन्नुहुन्छ र
कस्ता कस्ता कहाँ गए, मुसा छाउरा जन्त गए भने जस्तो कस्ता कस्ता मान्छे बनिसकेका छन्।
देशको के हुन्छ त्यसपछि?
यस्तै खटेर हिँड्ने, देशको लागि मरिमेट्ने मान्छे नै हो नि त हो नि, त्यसले गर्दाखेरि उहाँ चाँडै नै हुनु भेट्छ
हेर्नुहोस् एउटा कुरा के भने, म
देश योभन्दा एकदम खराब अवस्थामा जान्छ फेरि तपाईँ मन्त्री भएपछि।
कि।
म त कुरै बुझिनँ म त।
तपाईँ भइरहनु हो भने चाहिँ खराब अवस्थामा जान्छ,
होइन, मेरो काम त फोटो खिच्ने हो, भात दाल खाने हो, हामीले के गरेको छ?
जे होस् त्यो।
मन्त्री नै भइसकेपछि त बर्बाद होला स्थिति देखेँ मैले।
अब तपाईँको यो गुनासोलाई सम्बोधन गर्न प्रेस सल्लाहकारको पद खाली राख्छु, जे होस् त्यसपछि माहौल मिल्छ क्या भविष्यमा। र कुरा के छ भने जस्तो मन्त्री पद आदि इत्यादि भन्दा पनि कुरो के हुन्छ भने मान्छे जुन कर्ममा मेहनत गर्छ नि, पद ठुलो कुरो होइन। आज कुन मन्त्रीभन्दा उहाँको क्रेज सानो छ, ठुलै होला। मन्त्री त के छ भने रत्न पार्कमा जानुहोस्, बदम खाइरहेको 4जना मध्ये 2जनासँग कुम ठोकियो भने 2जना पूर्व मन्त्री भेट्नुहुन्छ। पशुपतिनाथ जानुहोस्, कुम ठोकिने 4जना मध्ये 2जना ज्योतिषी हुन्छन्। यता आएर तपाईँहरूसँग कुम ठोकियो भने 4जना मध्ये 3जना सोसियल मिडियाको व्यक्तित्व हुनुहुन्छ।
हाम्रो यो कार्यक्रम चलिरहँदाखेरि हाम्रो शर्मिलाजी पनि आउनुभयो, आउनुहोस् आउनुहोस्, यहाँ आउनुहोस् न एकछिन, आउनु।
म दाइलाई चिन्छु।
अनि त्यही त आउनुहोस् न, यहाँ फ्रेममा आउनुहोस् न एकछिन।
हजुर,
अनि उहाँ पनि आइदिनु भयो दाइ, मेरो एउटा रिक्वेस्ट के होइन, एउटा
पछाडि बस्ने ठाउँ छैन,
के गर्ने मैले?
2 मिनटको लागि भए पनि होइन, त्यहाँ पछाडि उभिनु पऱ्यो के।
ए सर पानी जिम्लियो भने खसीको भुत्ला भुत्लाउँदैन, उम्लिएको पानीमा भकभकी उम्लिए बेला भुत्लाइहाल्नुहोस्।
बस्नु बस्नु त्यहाँ बस्ने ठाउँ छ नि,
होइन होइन ठिकै छ,
अलिकति यता सर्छ।
ए ल हस्, खै उहाँलाई पनि एउटा कुर्सीको प्रबन्ध गरौँ,
उ यहीँ बसौँ न मैले।
होइन होइन त्यहाँ उभिनु न क्या जस्तो।
बिचमा पारौँ।
भुइँमा नबस्नु है,
तपाईँ उभिनु र हामी बस्नु उस्तै उचाइ छ के, भ्याउँछ,
सर उहाँलाई क्यारेक्टरमा राखेर गर्न मिल्दैन दुई।
होइन होइन, त्यसरी नजाउँ। यहाँ इन्टरभ्यू भनेको यसो के के
के कुरा भयो?
बसिहाल्यो।
जिज्ञासा लागेको कुराहरू यताउता सोध्ने हो। अनि जहाँ पनि जता पनि अब त्यो एक्टिङ किन हामीले यो 12 वर्षसम्म जिरी खुर्सानीमा गरिसकेका छौँ होइन, कुरा त्यही हो। अब त्योभन्दा अहिले राम्रो आउँदा नि आउँदैन।
उहाँलाई चाहिँ सोध्नु न, उहाँको
त्यो बेलामा जति जुन समयमा हुन्थ्यो त्यो समयको खेल हुन्छ। अब अहिले त्यो बेलामा मैले गरेको देवी भन्ने टेलिचलचित्र भयङ्कर हिट थियो, अहिलेको परिवेशमा भए हिट हुँदैन थियो होला होइन। तैपनि मैले अब अघि अलिकति हामीले
ए
उहाँ तपाईँ
गरि नै
मनोजजी,
पुण्यजीलाई चिन्नुहुन्छ, उहाँ शर्मिलाजीलाई चिन्नुहुन्छ?
हाल्यौँ, मैले देखा भेट्या हो बहिनीलाई।
हामी दाइ मेरो गाउँै जानुभएको थियो त, रातमा दाइ हाम्रो गाउँै जानुभएको थियो।
उहाँलाई
पल्सा हाम्रो पल्सा भाइ हिरो छ नि, उहाँसँग भेटेँ मैले।
संयोगले एउटै जिल्ला हो उहाँहरूको। ए मनोजजी, तपाईँलाई एउटा कुरा भनिदिउँ, नमच्चिनी पिङको 100 झड्का गर्नु हुँदैन क्या।
हो हो हो।
पण्डितलाई व्यासासन नबनाइकन त्यहाँ उसले सप्ताह भन्दैन। अनि त्यसपछि टक्क हो नि, अब एउटा कलाकारलाई पनि स्टेज नभइकन उसले अभिनय गर्दैन। यो त के भने यसो स्याम्पल होइन, मानको खातिर मान भने जस्तै रेखी नहालिकन श्राद्ध गर्दैन नि बाहुनले पनि होइन, सोह्र श्राद्धको बाहुनले पनि। त्यस कारणले गर्दाखेरि लामाले पनि ठिक ठाउँमा पुगेर मात्रै मन्त्र उच्चारण गर्ने हो क्या, त्यस्तो लाग्छ है मलाई, I think so. बरु सरको मुखारवृन्दबाट एउटा मिठो गीत सुनेर हामी मन्त्रमुग्ध हुन चाहन्छौँ सर, श्रुति माधुर्य।
अब पेसा त मेरो गायक होइन, तैपनि अब भनिहाल्नु एक लाइन गाना चाहिँ, किनकि यो जहाँ पनि यस्तो बोल्दै यस्तो एक्टिङ गर्दै यस्तो एक्टिङ गर्दै भन्दा चाहिँ मलाई कस्तो लाग्छ भने, अब हुन त हाम्रो सबै दर्शकहरूले मन पराउनु हुने पेसा हो, होइन, कहिलेकाहीँ अलिकति नमिल्ला के मिल्ला, जहाँ पनि एउटै कुरो गरेर हिँड्दाखेरि कसैलाई पनि राम्रो लाग्दैन, अनि हामीलाई नि त्यति ऊ लाग्दैन, किन नौलो कुरा केही गर्न पाए हुन्थ्यो, गरिसकेका चिजलाई फेरि दोहोऱ्याउँदाखेरि त्यति मजा आउँदैन।
हजुर, मोनोटोनस हुन्छ।
किन यो चिजहरू अहिले पनि युट्युबमा आइ नै रहेको छ, त्यहाँ ओरिजिनलै हेर्न पाइन्छ होइन। त्यसले गर्दाखेरि म एउटा गाना चाहिँ म एकदमै क्षमा चाहन्छु, यहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो, मैले अब पटक पटक गर्न सकिनँ, एउटा रिक्वेस्ट गर्नुभयो गरिहालेँ।
हजुर,
म एउटा गीत चाहिँ एक लाइन यसो गाएर सुनाइदिन्छु है त। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप
वाह।
मन पराए। धन्यवाद।
यदि नारायण गोपाल अहिले जीवित हुनुहुन्थ्यो भने, हजुर, यो भक्तराजजीको त होइन, नारायण गोपालको होला।
मेरो एकदम फेभरेट कलाकार नारायण गोपाल दाई भनेपछि म सबै, उहाँ पनि भक्तराज दाई पनि त्यस्तै।
हजुर
नारायण गोपाल दाईसँग धेरै भेट्ने गफ गर्ने यताउता उ गर्न पाइएन, आकल झुक्कल मात्रै भेट हुन्थ्यो।
हजुर, ए भेट भयो। हजुर,
म पनि पहिला 4 वर्ष पत्रकारिता गरेर छोडेकै मान्छे हो। मैले उर्वशी भन्ने पत्रिकामा काम गरेँ, आफैले पनि द सन भन्ने पत्रिका निकालेँ।
ए हजुर हजुर,
झन् 4 वर्षसम्म मैले नेपाल प्रेस इन्स्टिच्युटबाट 10 महिने पत्रकारिता ट्रेनिङ लिएर ओरिजिनल पत्रकार बनेर मैले गरिसकेको छु पत्रकारिता।
भनेपछि बहुआयामिक। वाह,
नेपाली पत्र, अनि हाम्रो एउटा के नेपाली पत्र साप्ताहिक विमर्श, त्यहाँ म रिपोर्टिङ गर्थेँ पहिला, इन्टर्नसिपमा गएको थिएँ त्यहाँ।
विमर्श विमर्श भनेपछि धेरै थरीको अनुभव छ जागिरी जीवनको, पत्रकारिताको।
जागिरे जीवन नि छ, पत्रकारिता पनि छ। मलाई अझै पनि कति पुराना कलाकारहरूले मलाई पत्रकारकै रूपमा हेर्नुहुन्छ।
अच्छा, बहुत राम्रो।
हस् त यहाँ समय नदिनु भयो।
अनि सुन्नुहोस् है, धन्यवाद दिनु अगाडि कहिलेकाहीँ के हुन्छ भने कुरोको पोयो फुकाउँदाखेरि लय पयो मिलाउनु पर्छ।
हस्, thank you.
एकचोटि हाम्रो एकजना दिग्गज शिक्षक हुनुहुन्थ्यो मधेसी मूलको, उहाँले नेपाली शब्दको लक्षणा व्यञ्जना बिम्ब प्रतीक रूपक अलङ्कार त्यति बुझ्नुहुन्न थियो, म्याथमा छुरा युक्लिड जस्तो। अनि एकचोटि सञ्चालक समितिको मिटिङ बस्यो, अरे बाबा सर तपाईँ दही चिउरे कुरा नगर्नुहोस् है भनिदिनु भएछ कसैले। अब उहाँले डिप्लोमेटिक कुरा गरे, यता पनि उता पनि मिलाउने गरी रफू मास्टर भएको। अनि उहाँले मलाई कानमा फुसफुसाउनु भयो, अरे जीवनमा वो दो बार मैले दही चिउरा खाएको थिएँ, त एक बार मैले वो घोडासान स्टेसनमा खाएको थिएँ और दूसरा बार मैले वो छौडादान स्टेसनमा खाएको थिएँ, कहाँबाट थाहा पाइयो भन्नुहुन्थ्यो कि जहाज डुब्या भने चाहिँ प्रशान्त कि आन्ध्र महासागरमा भन्ने खालको सोचाइ थियो। त्यसै गरी कहिलेकाहीँ न्युयोर्क गएर आएको भन्ने सुनिदिन्छ, न्युरोड गएर आएको भन्दा पनि यसमा क्षमा गर्नु होला, टङसिप भयो होला काहीँ काहीँ मेरो पनि।
ओके, हस् त, यहाँलाई धन्यवाद।
आदरणीय नेपाली कलाकारिता क्षेत्रको सधैँभरि चम्किरहने all time best legendary actor director, एउटा अटल ध्रुव तारा, धुमकेतु जस्तो झिलिक्क देखिने मिलिक्क हराउने होइन, अटल ध्रुव ताराको रूपमा रहनुभएका दर्जनौँ तारामध्ये एक चम्किलो तारा शिवहरि पौडेलज्यूसँग सत्सङ्ग गर्ने, बसी बिहालो गर्ने मौका पाइयो। उहाँको अमूल्य समय चोरेर तपाईँहरूलाई पनि केही बातचित सुनाउने मौका पाइयो। म त बडो धन्य भएँ सर।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you पुण्यजी।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you, धन्यवाद।